र आजको वचन निश्चित रूपमा मैले चाहिँ आशा गरेको छु हामी सबैजना तयारी भएर आएका छौँ वचन सुन्नको लागि र हामीले आफ्नो जीवनलाई यहाँबाट आजको वचन सुनेर चाहिँ आफ्नो जीवनलाई परिवर्तनको अनि बाटोतिर तन्काउनेछौँ भन्ने कुरामा म आशावादी छु है। परमेश्वरको वास्ता हामीमा छ भनिकन अहिले हामीले बाइबल पातमा पनि पढ्दै थियौँ। प्रियहरू, आज वचन एकदमै परमेश्वरको वास्ता हामीमा छ भन्दै गर्दाखेरि मलाई एउटा छोटो कुराहरू, म आफूभित्र भएका कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, किनभने यो मेरो जीवनमा घटेको कुराहरू। परमेश्वरमा जब हामी गहिरिँदैनौँ, परमेश्वरमा जब हामीले परमेश्वर को हुनुहुन्छ भनिकन हामी खोज्दैनौँ र परमेश्वरको इच्छालाई खोज्दैनौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा यस्ता यस्ता सानतिनो कुराहरूले चाहिँ के गर्दो रहेछ, अट्काउने, पछाडि पार्ने अनि हामीलाई चाहिँ विश्वासबाट पछाडि धकाल्ने कामहरू, अनि म चाहिँ के रहेछु होइन भन्ने कुराको एकदमै त्यो पछाडि पार्ने कामहरू गर्दो रहेछ के। अनि यो वचनको आज शीर्षक चाहिँ के छ भने परमेश्वरले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ। अनि यो वचन तयारी गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ आवाज के भयो भन्दाखेरि, म योभन्दा पहिलाको कुरा म एकचोटि गुरुआमासँग पनि सेयर गर्दै थिएँ, मेरो जीवन चाहिँ यस्तै त रहेछ नि होइन, यस्तो दिक्क लाग्छ भन्ने कुराहरू एकचोटि मैले सेयर पनि गरेको थिएँ। तर योभन्दा पहिला मैले सोच्थेँ के, सोच्दै गर्दाखेरि वास्तविकमा परमेश्वरमा विश्वास गरेर पनि के नै रहेछ र जिन्दगीमा जहिले भए पनि परिवारसँग टाढो, सोचेको जस्तो नहुने होइन, आफूले एकदमै गरेको योजनाहरू कहिले पनि सक्सेस नभइदिने, त्यो खालको सोच्थेँ क्या मैले। त्यो सोच्दै गर्दाखेरि जब यो वचनहरूलाई पढ्दै गर्दाखेरि, वचनहरू परमेश्वरसँग माग गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ अनि वास्तविकमा चाहिँ तपाईँ र मेरो वास्ता चाहिँ गर्नुहुँदो रहेछ। र तपाईँ र मैले चाहिँ परमेश्वरको वास्तालाई चाहिँ खोजी नगरेको कारणले गर्दाखेरि परमेश्वरको वास्तालाई वास्तवमा हामीले चाहिँ मेरो लागि हो भनिकन त्यो कुरालाई हामीले चाहिँ आफ्नो जीवनमा नलिएको कारणले गर्दाखेरि चाहिँ हामी कतिचोटि चाहिँ आफ्नो ज्ञान बुद्धिले अनि आफ्नो सोच समझले चल्दै गर्दाखेरि हामी के हुँदो रहेछौँ भन्दाखेरि अनि हामीमा निराशाको कुरा, फिक्रीको कुरा, चिन्ताको कुरा, मैले गरेको कुरा त सफलता हुँदो रहेनछ, अनि म त संसारमा किन जन्मेको, म त आमाको गर्भमा त्यति बेला टुइएको भए हुन्थ्यो नि भन्ने खालको सोचहरू, विचारहरू आउँदो रहेछ प्रियहरू। यो मेरो जीवनमा भएको घटनाहरू है। अनि मैले धेरै कुराहरू गर्दै गर्दाखेरि धेरै अहिले विदेशमा आएर योभन्दा पहिला पनि अब थुप्रै कुरादेखि अहिले सङ्घर्ष गर्दै आउँदाखेरि धेरै कुरामा चाहिँ सफलता हासिल गर्दा अथवा नगर्दाखेरि चाहिँ यो यस्तो खालको एउटा अनि जीवनमा अनि सोच विचारहरू आउँदो रहेछ र एकदमै विश्वासबाट कमजोरी भइँदो रहेछ। तर यो वचन पढ्दै गर्दाखेरि यो वचनले चाहिँ मेरो जीवनमा एकदमै धेरै ठुलो एउटा उत्साह अनि आशा लिएर आएको छ प्रियहरू है। आज त्यस्तै आज हामीलाई परमेश्वरले चाहिँ वास्ता गर्नुहुने रहेछ। आज हाम्रो जीवनमा पनि, हामी मण्डली परिवारमा पनि यस्तो खालको सोच विचारहरू छ भनेदेखिलाई आजको वचनले चाहिँ तपाईँ अनि मलाई चाहिँ खदिलो बनाउनेवाला छ। आजको वचनले चाहिँ तपाईँ र मलाई एउटा उत्साह, एउटा उत्साहित भएर चाहिँ परमेश्वरमा म जिउनुपर्छ भन्ने कुरालाई यो वचनले चाहिँ तपाईँ र मलाई धेरै ठुलो अनि एकदमै प्रमाण गर्नेछ प्रियहरू। हामी हेर्नेछौँ है यहाँ। अनि 1 नम्बर बुँदामा अनि हामी उहाँका अनि आफ्ना स्वरूपमा, हामी उहाँका आफ्नै स्वरूपमा बनिएकाले उहाँ फिक्री गर्नुहुन्छ भनिकन यहाँ 1 नम्बर बुँदामा अनि यहाँ मैले लिएको छौँ। आज हामीले थुप्रै कुराहरूलाई हेर्दै गर्दाखेरि हाम्रो आयुबको जीवनमा हेऱ्यौँ। आयुबको जीवनलाई हामीले हेर्दै गर्दाखेरि उहाँको जीवनमा धेरै कुराहरू होइन, उहाँ चाहिँ एउटा धनिदिया मान्छे, धेरै सम्पत्ति भएको मान्छे, एकदमै धेरै एकदमै धार्मिकता मान्छे पनि हो। तर उहाँको जीवनमा पनि यस्तो कुराहरू आएको छ। त्यो आउँदै गर्दाखेरि उहाँ चाहिँ एउटा स्थिरता रहनुभएको कुराहरू, उहाँले चाहिँ आफ्नो विश्वासलाई कहिले पनि नडगमगाएको कारणले गर्दाखेरि अनि परमप्रभु परमेश्वरले उहाँलाई चाहिँ एउटा उच्च बनाएको कुराहरू, अनि परमेश्वरले उहाँलाई चाहिँ एकबाट अनि 2 गुणा सम्पत्ति थपेर उहाँले चाहिँ एकदम उहाँलाई चाहिँ फेरि पनि प्रख्यात बनाएको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ। अनि त्यो अवधिमा चाहिँ यहाँ आयुबले चाहिँ के भन्छ भने, मानिस के हो र अनि तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ भनिकन यहाँ आयुबले भनेको कुराहरू हामी पाउँछौँ है। यहाँ चाहिँ आयुबको जीवनमा यति धेरै कुराहरू थियो। उहाँको जीवनमा छोराछोरीहरू सिद्धियो, श्रीमतीहरू सिद्धियो, धन सम्पत्तिहरू सिद्धियो, आफ्नै जीवनमा पनि धेरैवटा अनि त्यहाँ समस्याहरू आएको कुरा हामी देख्छौँ। अनि आउँदै गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ एउटा स्थिरता भएर अनि परमेश्वरको वास्तालाई उहाँले चाहिँ वास्तविकमा थाहा गरेको कुरा हामी यहाँ देख्छौँ प्रियहरू। आज त्यस्तै मैले पनि यो वचनलाई पढ्दै गर्दाखेरि अनि मनन गर्दै गर्दाखेरि चाहिँ मैले पनि यो कुरा थाहा पाएँ कि परमेश्वरको वास्तविक वास्ता चाहिँ आज ममाथि रहेछ र हाम्रो मण्डली परिवारमाथि रहेछ। हामी ख्रिस्टलाई विश्वास गर्ने, परमेश्वरमाथि आशा राख्ने मानिसहरूमाथि चाहिँ अनि परमेश्वरको के रहेछ, वास्ता रहेछ, फिक्री रहेछ। अनि मैले चाहिँ सोचेको कुराहरू चाहिँ के रहेछन्, व्यर्थ रहेछ, मैले बुझेको कुराहरू त व्यर्थ रहेछ भन्ने कुरालाई मैले यहाँबाट थाहा गरेँ प्रियहरू।
आज यस्तै हाम्रो जीवनमा थुप्रै कुराहरू होलान्, हाम्रो जीवनबाट हामीले सफलता नपाउन सक्छौँ, हाम्रो विश्वासी क्षेत्रमा हामीले एकदमै विजय नपाउन सक्छौँ, हाम्रो आत्मिक उन्नति नहुन सक्छ, अनि हामीले गर्दै गरेको कामहरू असफलता हुन सक्छ। अनि त्यो अवधिमा चाहिँ हामीले चाहिँ आजको यो वचनलाई पढेर चाहिँ वास्तविक परमेश्वरले हाम्रो निम्ति फिक्री गर्नुहुने रहेछ र वास्तविकमा परमेश्वरले आज तपाईँ र मेरो निम्ति वास्ता गर्नुहुनेछ भन्ने कुरालाई हामीले थाहा गर्नुपर्दछ प्रियहरू है। यस कारणले हामी फेरि पनि अर्को वचनलाई हामी यहाँ हेर्नेछौँ। अनि यहाँ यर्मिया अगमवक्तालाई परमप्रभु परमेश्वरले यहाँ के भन्दै हुनुहुन्थ्यो भने त्यति बेला मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ र मैले तँलाई जाति जातिहरूका निम्ति अलग अगमवक्ता नियुक्त गरेँ भनिकन यहाँ यर्मिया अगमवक्तालाई भनेको कुराहरू हामी पाउँछौँ प्रियहरू। आयुबको जीवनमा हामीले हेऱ्यौँ अहिले आज हामी को रहेछौँ र किन हामी यहाँ यस पृथ्वीमा रहेछौँ भन्ने कुरालाई चाहिँ यहाँ हामीले यो वचनबाट पनि हामी थाहा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरले वास्ता गर्नुको मुख्य उद्देश्य भनेको के रहेछ भन्दाखेरि अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा यहाँ यर्मियाको पुस्तकबाट होइन, उहाँको आमा के अरे उहाँले हामीलाई चाहिँ आमाको गर्भमा अनि रच्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि उहाँले चाहिँ हामीलाई वास्तविक वास्ता गर्नुको कारण चाहिँ तपाईँ र म आमाको गर्भमा रचिएका रहेछौँ प्रियहरू है। अनि त्यो कारणले गर्दा हामी यहाँ चाहिँ म पढ्न चाहन्छु है। मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरिसकेको थिएँ, गरेँ र मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनिकन यहाँ वचनले भन्दछ प्रियहरू। आज तपाईँ र मैले पनि सोच्नुपर्ने कुराहरू अनि तपाईँ र मैले पनि आज हाम्रो जीवनमा सफलता नपाउँदै गर्दा मैले अघि पनि भन्दै थिएँ, आज म को रहेछु अनि म परमेश्वरमा किन आज विश्वास गरेँ र म संसारमा किन आएँ भन्ने कुरालाई चाहिँ मैले सोच्दै गर्दा तपाईँ र मैले सोच्दै गर्दाखेरि अनि यहाँ चाहिँ एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मैले तँलाई आमाको गर्भमा रच्नुभन्दा अघि नै चिनिसकेको थिएँ। वास्तविकमा परमेश्वरले वास्ता गर्नुको कारण चाहिँ यहाँ रहेछ। अनि तपाईँ र मलाई चाहिँ उहाँले आमाको गर्भमा रच्नुभन्दा अघि नै के गरिसक्नु भएको रहेछ, चिनिसक्नु भएको कारणले गर्दाखेरि आज तपाईँ अनि मैले परमेश्वरलाई चिन्ने मौका पायौँ र परमेश्वरको सामूहिकमा आएर अनि उहाँको महिमा गर्ने मौका पायौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि हामीले असफल पाउँदै गर्दा अनि हाम्रो जीवनमा निराश, चिन्ता, फिक्रीका कुराहरू हुँदै गर्दाखेरि आज तपाईँ र मैले अनि यो वचनहरूलाई मनन गर्नुपर्ने रहेछ। अनि वास्तविक चाहिँ परमेश्वरको वास्ता अनि परमेश्वरको फिक्री चाहिँ तपाईँ र मेरो जीवनमा रहेछ। अनि त्यस कारणले आज तपाईँ र मैले पनि परमेश्वरमा अनि हामीले आफ्नो वास्ताहरू चाहिँ परमेश्वरलाई गर्नुपर्ने रहेछ, आफ्नो कुराहरू परमेश्वरलाई दिनुपर्ने रहेछ। यहाँ फेरि भजन सङ्ग्रहको खण्डलाई हामी हेर्नेछौँ। यहाँ दाउद राजाले पनि त्यही कुराहरू यहाँ भजन सङ्ग्रह 8:4 भन्दछ। मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ, अनि मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ भनिकन यहाँ दाउद राजाले पनि यहाँ भनेको कुराहरू हामी पाउँछौँ प्रियहरू। दाउदको जीवनमा पनि यस्तो कुराहरू थियो, धेरै कुराहरू उहाँले चाहिँ एउटा सङ्घर्ष गर्दै जाँदाखेरि, उहाँ एउटा विश्वासको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि, उहाँले परमेश्वरको काम गर्दै गर्दाखेरि उहाँलाई धेरैवटा कुराहरूबाट उहाँले एउटा सतावट पाएको कुराहरू हामी देख्छौँ। आफ्नै आफन्तबाट पनि उहाँ चाहिँ एकदमै धेरै के अरे आफ्नै आफन्तबाट पनि मारिन खोजेको, आफ्नै आफन्तले पनि उहाँलाई चाहिँ एकदम धेरै खेदो गरेको कुराहरू हामी पाउँछौँ होइन। त्यो समयको अवधिमा चाहिँ उहाँले चाहिँ यो वचन चाहिँ लेखेको कुराहरू हामी पाउँछौँ। अनि दाउदको पनि परमेश्वरले रखौली गर्नुभएको छ, ख्याल गर्नुभएको छ, वास्ता गर्नुभएको छ प्रियहरू। आज त्यस्तै हाम्रो जीवनमा पनि हामीले नसोचेको कुराहरू है, आज हाम्रो जीवनमा हामीले नसोचेको कुराहरू परमेश्वरले तपाईँ र मलाई पनि गर्नुभएको छ। तपाईँ र मेरो जीवनमा वास्ता चाहिँ उहाँले फिक्री चाहिँ गर्ने काम अनि गर्नुभएको छ। अनि हामी यो हेर्दै गर्दाखेरि चाहिँ यहाँ हामीले हेर्छौँ एउटा कथा है, हामी यूहन्ना 12 अध्यायको यूहन्ना 12 अध्यायतिर हामीले हेऱ्यौँ भने अनि परमेश्वर प्रभु येशू ख्रीष्टले पनि एउटा त्यहाँ चाहिँ मरियम र मार्थालाई चाहिँ धेरै वास्ता गरेको, फिक्री गरेको, उनीहरूको विषयमा चिन्ता गरेको कुराहरू हामी देख्छौँ। यहाँ एकदमै लाजरसलाई उहाँले चाहिँ एउटा चिहानबाट निकालेर है उहाँ चाहिँ प्रमाणित गरेको कुराहरू हामी यहाँ देख्दछौँ प्रियहरू। आज त्यो कारणले गर्दाखेरि अनि यहाँ चाहिँ के भन्छ भनेपछि उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट अनि जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिई नै रहे। र 18 भन्छ, उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। फरिसीहरूले तब एक अर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुने होइन, खै देख्दछौ संसारै त्यसको पछि लागिसक्यो भनिकन यहाँ चाहिँ देखेको कुरा पाउँछौँ प्रियहरू। आज उहाँ प्रभु येशू ख्रीष्टले लाजरसलाई अनि ल्याउँदै गर्दा उहाँको दुईजना दिदीबहिनीलाई यति धेरै फिक्री गर्दै गर्दा, वास्ता गर्दै गर्दाखेरि यहाँ धेरै भिडहरूले पछ्याएको कुराहरू हामी देख्छौँ। अनि धेरै होइन यहाँ फर्सीहरूले चाहिँ उहाँहरूले एकले अर्कालाई चाहिँ भनेको कुराहरू, टोकेको कुराहरू हामी पाउँछौँ। आज त्यस्तै हाम्रो जीवनमा पनि हामीले चाहिँ चिन्ता अनि फिक्री गर्दैछौँ भने अनि हामी चाहिँ को रहेछौँ भन्ने कुरालाई हामीले सोच्दैछौँ भने चाहिँ परमेश्वरले वास्तविक तपाईँ र मेरो चाहिँ वास्ता गर्नुहुँदो रहेछ। वास्तविकमा परमेश्वरले तपाईँ र मेरो पनि उन्नति चाहनुहुँदो रहेछ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनलाई निर्माण गर्न चाहनुहुँदो रहेछ। अनि तपाईँ र मेरो सानो सानो कुराहरूलाई पनि उहाँले अनि देख्नुहुँदो रहेछ प्रियहरू है। अनि यो कुराबाट चाहिँ मैले बुझेको कुराहरू। अनि आज त्यस्तै यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मार्था र मरियमलाई जसरी फिक्री गर्नुभयो अनि वास्ता गर्नुभयो, त्यसरी आज तपाईँ र मेरो मलाई पनि वास्ता गर्नुहुँदो रहेछ। अनि हामीले यहाँ हिजो सुन्दै थियौँ हाम्रो आदरणीय गुरुआमा गुरुबाबाट, उहाँले एकदमै असल गवाही दिँदै हुनुहुन्थ्यो उहाँहरूको विषयमा परमेश्वरले एउटा चिन्ता फिक्री गरेको कुराहरू, वास्ता गरेको कुराहरू, परमेश्वरले चाहिँ वास्तविक उहाँहरूको जीवनमा एउटा ठुलो गवाही दिएको कुराहरू हामीले यहाँ सुन्दै थियौँ होइन। परमेश्वर चाहिँ वास्तविकमा वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि हामी आफ्नो विश्वासको क्षेत्रमा सोच्दै गर्दाखेरि अनि मैले सोचेको जस्तै तपाईँहरूले पनि सोच्दै हुनुहुन्छ भने अनि परमेश्वरलाई अनि के अरे पहिलो स्थान राखेर तपाईँहरूले पनि अबदेखि चाहिँ के परमेश्वरको अनि उपस्थिति, परमेश्वरको वास्तालाई चाहिँ अनि मेरो जीवनमा रहेछ भन्ने कुरा चाहिँ थाहा गर्न सक्नुहुनेछ है। मैले चाहिँ यहाँबाट थाहा गरेँ। अनि हामी यहाँ फेरि पनि हेर्नेछौँ भजन सङ्ग्रह 39 है, 139को 14देखि 16 पदलाई एकजनाले पढिदिनुहोस् न अर्को स्वरमा।
म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरा नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए।
आमेन। अनि यहाँ चाहिँ एकदमै दाउद राजाले भनेको महत्त्वपूर्ण कुरा है। आज परमेश्वरले वास्ता गर्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि नि तपाईँ र म चाहिँ आज भयानक रीतिले, अद्भुत रीतिले बनिएको रहेछौँ क्या। हामी परमेश्वरको दृष्टिमा चाहिँ अद्भुत रीतिले बनिएको कारणले गर्दा वास्तविकमा उहाँले हामीलाई वास्ता गर्नुहुँदो रहेछ। हामी एक्लो रहेनछौँ। हामी चाहिँ एकदमै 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 हामी एक्लो चाहिँ किन रहनेछौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अद्भुत रीति अनि भयानक रीतिले हामी बनिएका रहेछौँ। अनि परमेश्वरको आफ्नै स्वरूपमा हामी बनिएको कारणले गर्दाखेरि परमेश्वरले वास्तविक तपाईँ र मलाई वास्ता गर्नुहुँदो रहेछ। अनि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई एकदमै रखवाली गर्नुहुँदो रहेछ प्रियहरू। यहाँ त्यही भनेको छ है, अद्भुत रीतिले अनि बनिएको छौँ अनि तपाईँका कार्यहरू चाहिँ अद्भुत छन् भनिकन। परमेश्वरको कार्यहरू चाहिँ हामी जान्न सक्दैनौँ, किनभने उहाँको कार्यहरू चाहिँ अद्भुत छन्। कुन तरिकाले चाहिँ उहाँले काम गर्नुहुन्छ त्यो कुरालाई हामीले थाहा गर्न सकिराखेका हुँदैनौँ। हामीले आफ्नो जीवनमा त्यो कुराहरूलाई लिइराख्न सकेका हुँदैनौँ। आज त्यो कुराहरूलाई पनि यहाँ हामीले थाहा गर्नुपर्ने कुराहरू अनि यहाँ छन् प्रियहरू। अनि कुरा म पूर्ण रूपले जान्दछु भनिकन यहाँ दाउद राजाले भन्दछ। परमेश्वरको अद्भुतको कुराहरूलाई चाहिँ उहाँले पूर्ण रूपले जानेको कुराहरू यहाँ हामी थाहा गर्न सक्छौँ। त्यसरी आज तपाईँ र म नवजीवन मण्डलीले पनि अनि पूर्ण रूपले परमेश्वरको अनि कुराहरूलाई चाहिँ थाहा गर्नु जरुरी रहेछ प्रियहरू। परमेश्वरको वास्तविक रक्षा के अरे वास्ता, उहाँको संरचना, उहाँले गर्नुभएको संरचनाको कुराहरूलाई अनि उहाँले गर्नुभएका फिक्रीको कुराहरूलाई तपाईँ र मैले पनि अनि जान्नु पूर्ण रूपमा, थोरै रूपमा भनेको छैन, पूर्ण रूपमा जान्नु चाहिँ जरुरी रहेछ। हालेलुया। अनि हामी यहाँ 15 पदले भन्छ, जब अदृश्यमा म बनिँदै थिएँ र मेरो रचना तपाईँबाट लुकेको थिएन भनिकन। वास्तविक परमेश्वरबाट कुनै पनि कुराहरू लुक्दैन भनिकन हामीले अघि सुन्दै थियौँ, अघि पढ्दै थियौँ हामीले। अनि त्यो कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा अनि हामीले सफलता नपाउँदै गर्दा अनि हामीले चाहिँ भनेको जस्तो नहुँदै गर्दाखेरि अनि तपाईँ र मैले रचेका योजनाहरू पुरा नहुँदै गर्दाखेरि चाहिँ आज तपाईँ र म वास्तविक चिन्ता फिक्रीमा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको यो वचनले तपाईँलाई मलाई ढाडस दिने काम अनि बनाउने काम अनि तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन ल्याउने काम चाहिँ यहाँ गरेको कुरा हामी देख्छौँ प्रियहरू है। अदृश्यमा बनिँदै थिएँ र मेरो रचना तपाईँबाट लुकेको थिएन भनिकन यहाँ दाउद राजाले भन्दै गर्दाखेरि आज तपाईँ र मेरो रचना पनि परमेश्वरले नै गर्नुभएको हो, तपाईँ र मेरो रचना पनि परमेश्वरद्वारा नै भएको हो भन्ने कुरालाई हामीले थाहा गर्नुपर्छ र बिर्सिनु हुँदैन प्रियहरू। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ फेरि तलबाट के भन्छ भने, अनि तब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ भनिकन यहाँ भनेको छ वचनले। आज पृथ्वीको गहिराइमा रचिँदै गर्दाखेरि अनि परमेश्वरको उद्देश्य चाहिँ तपाईँमा अनि ममाथि रहेछ। अनि उहाँको एकदमै ठुलो उद्देश्य चाहिँ तपाईँ र मभित्र भएको कारणले गर्दाखेरि आज यहाँ हामी छौँ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामी यहाँ भेला भएका छौँ, होइन। आज मलाई चाहिँ यो गवाही दिन मन लाग्यो यो वचनसँगै है। आज साउदी अरबमा आएको म 9 वर्ष भएर 10मा चल्दैछ। यो चल्दै गर्दाखेरि मैले सेवा सङ्गति यहाँ साउदी अरबमा पाएँ। म एउटा जिरो लेभलमा भएको मान्छे है। मलाई यो कुरा थाहा पनि थिएन, सङ्गतिको स भन्ने पनि मलाई थाहा थिएन। खासमा भन्ने हो भने विश्वास गरेको 5-6 वर्ष भइसकेको थियो म यहाँ आउँदाखेरि। शिक्षा के हो, बाइबल पढ्ने भनेको के हो, बाइबलको अर्थ के हो, यो कुराहरू मैले बुझ्दैन थिएँ वास्तविकमा। अनि सेवा सङ्गति त गइन्थ्यो, तर सङ्गति भनेको के हो त्यसको वास्तविक अर्थ मैले बुझेको थिएन। जब म नवजीवन मण्डलीमा परमेश्वरले साउदी अरबमा ल्याउनु भयो, यहाँ एउटा पैसा मात्रै कमाउने माध्यम मात्र नभएर अनि यहाँ चाहिँ एउटा परमेश्वरले वास्तविक मेरो लागि वास्ता गर्नुभएको कुरा चाहिँ के रहेछ भन्दाखेरि अनि यहाँ तयारी पार्नु रहेछ, धेरै कुराहरू सिक्नु रहेछ, मैले आफूले आफूलाई चाहिँ परमेश्वरमा बलियो पार्नु रहेछ र वास्तविकमा मैले परमेश्वरको वास्तालाई बुझ्नुपर्ने रहेछ। प्रियहरू, आज नवजीवन मण्डलीमा म जिरो लेभलबाट यहाँसम्म आउँदै गर्दाखेरि एकदमै ठुलो वास्ता, परमेश्वरको वास्तालाई चाहिँ मैले यहाँ थाहा गर्न सकेँ, परमेश्वरको फिक्रीलाई मैले थाहा गर्न सकेँ। अनि यहाँ चाहिँ एकदमै असल असल अगुवाहरू परमेश्वरले अनि मेरो निम्ति जुटाइदिनु भयो। आदरणीय गुरुबा, आदरणीय एल्डर बाउहरू, होइन। आज 18औँ वर्षसम्म यहाँ मण्डली चाहिँ यहाँ खोल्नुको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वास्तविक परमेश्वरको उद्देश्य, परमेश्वरको वास्ता चाहिँ अनि हामीलाई बनाउनु, हामीलाई निर्माण गर्नु, हामी निरुत्साहित मानिसहरूलाई उत्साहित बनाउनु चाहिँ रहेछ प्रियहरू। त्यसै कारणले गर्दा दाउदले भन्छ, अनि मेरो कुनै पनि कुराहरू परमेश्वरदेखि अनि लुकिएको छैन। अनि म पृथ्वीमा रचिँदै गर्दाखेरि सबै कुरा परमेश्वरको आँखाले अनि नबनिएका कुराहरू पनि यहाँ देखेको कुराहरूलाई उसले चाहिँ एउटा चर्चा गरेको कुरा हामी पाउँछौँ प्रियहरू है। त्यो कारणले गर्दा आज मैले चाहिँ एकदमै नवजीवन मण्डलीमा अनि आएर धेरै कुराहरू सिक्ने मैले मौका पाएँ। आज वास्तविकमा अनि मेरो निम्ति वास्ता गरेर यस्तो असल अगुवाहरू परमेश्वरले यहाँ तयारी पारिदिनु भएको रहेछ। मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। मलाई गीत गाउन आउँदैन थियो, गीत भनेको के हो, त्यसको लय के हो, त्यसको स्वर के हो, त्यसको शब्द के हो, केही पनि थाहा थिएन प्रियहरू। आज वास्तविकमा परमेश्वरको वास्ताले गर्दाखेरि आज हरेक कुरा गर्न सकिएको छ। अनि परमेश्वरको महिमा के हो, गर्नुपर्ने कुरा के हो, त्यो कुरा पनि परमेश्वरद्वारा आज हामीले सिकेका छौँ, अगुवाहरूद्वारा। अनि एउटा असल शिक्षा पाएको अगुवाहरू अनि वास्ता गरेर परमेश्वरले यहाँ अनि जुटाइदिनु भएको छ। अनि त्यो कारणले गर्दाखेरि आज फेरि अनि यो धेरै कुराहरू सिक्ने मैले मौका पाएको छु। आज त्यस्तै अनि यहाँ 16 पदमा भन्छ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे र मेरा निम्ति नियुक्त गरिएको आयो तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए भनिकन यहाँ एकदमै यहाँ वचनले भन्दछ प्रियहरू। आज तपाईँ र म बनिनुभन्दा अगाडि, अघि हामीले हेर्दै थियौँ यर्मियाको 1:5लाई, आमाको गर्भमा रच्नुभन्दा अघि नै उहाँले चिनिसक्नु भएको थियो। र यहाँ चाहिँ के छ भन्दाखेरि, के भन्छ भन्दाखेरि अनि पुस्तकमा लेखिएको हामी रचना हुनुभन्दा अघि नै, हामी पूर्ण हुनुभन्दा अघि नै अनि त्यहाँ पहिले परमेश्वरले अनि तपाईँ र मेरो त्यहाँ लिस्टमा उहाँले पुस्तकमा त्यहाँ लेखेको कुराहरू हामी पाउँछौँ प्रियहरू। त्यो लेखिएको कारणले गर्दाखेरि नै आज हामी यस पृथ्वीमा एउटा जन्म लिएर आएका रहेछौँ, यस पृथ्वीमा हामी चुनिएका रहेछौँ। हामीभन्दा धेरै मानिसहरू छन्, धेरै होइन धनाढ्य मानिसहरू, एउटा ज्ञान बुद्धिमा प्रख्यात भएका मानिसहरू छन्, धेरै कुराहरूले पोख्त भएको मानिसहरू छन्। तर ती मानिसहरूलाई हेर्दै गर्दा र म आफूलाई हेर्दै गर्दाखेरि चाहिँ म यो कुराको महसुस गर्छु कि म जस्तो निर्ज्ञानी मानिस, म जस्तो केही पनि नजान्ने मानिस, अनि म जस्तो मूर्ख मानिसलाई परमेश्वरले आज के गर्नुभएको रहेछ, वास्ता गर्नुभएको रहेछ भन्ने कुरालाई मैले यहाँ थाहा गर्दछु प्रियहरू। आज त्यस्तै तपाईँ र मैले पनि यो कुरालाई थाहा गर्नुपर्छ कि आज तपाईँ र म चाहिँ अनि परमेश्वरले तपाईँ र म जस्तो मूर्ख मानिसलाई आज के गर्नुभएको छ, चुन्नुभएको छ। अनि उहाँले आज तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आज उहाँको प्रेम तपाईँ र ममाथि अनि उहाँले चाहिँ हामीलाई दर्शाउनु भएको छ प्रियहरू है। अनि उहाँले आज तपाईँ र मलाई अनि नदेखेको कुराहरूबाट चाहिँ निर्माण गरेर यहाँ ल्याउनु भएको रहेछ। हालेलुया। अनि हामी फेरि पनि यहाँ अर्को वचनलाई हामी हेर्नेछौँ। अनि यहाँ यूहन्नाको पुस्तकबाट है, अनि यूहन्नाको पुस्तकमा पनि यहाँ एकदमै 99को मानिसहरूलाई परमेश्वरले यति धेरै वास्ता गरेको कुराहरू हामी पाउँछौँ। त्यहाँको मानिसहरूको जीवनमा एकदमै धेरै ठुलो पापको कुराहरू थियो। अनि परमेश्वरले त्यहाँको मानिसहरूलाई पनि एउटा के आफ्नै स्वरूपमा सिर्जिएको कारणले गर्दा यति धेरै अनि वास्ता गरेको कुराहरू हामी पाउँछौँ। यति धेरै उनीहरूको निम्ति त्यहाँ एउटा अगमवक्ता, योना अगमवक्तालाई त्यहाँ परमेश्वरले खटाएको कुरा पाउँछ हामीले। अनि यहाँ चाहिँ म वचन पढ्न चाहन्छु। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो भनिकन यहाँ एक पदले भन्छ प्रियहरू। पहिलोचोटि चाहिँ योनालाई आज्ञा गर्दै गर्दा ऊ तार्सिसतिर भाग्यो र पनि दोस्रोचोटि फेरि योना कहाँ यो वचनहरू आउँदै गर्दाखेरि चाहिँ उसले त्यहाँ एक्सेप्ट गरेको छ र गएको छ है। अनि त्यहाँ 2 पदमा भन्छ, अनि त्यस ठुलो सहर निनवेमा जा र म जे सुसमाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर भनिकन त्यहाँ योनालाई भनेको कुराहरू हामी पाउँछौँ। अनि तल 3 पदले भन्छ, योनाले परमप्रभुको वचन पालना गरेर निनवेमा गए। तब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। अनि 4 पदमा भन्छ, पहिलो दिन योना सहरभित्र पसे र तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ भनिकन यहाँ अनि घोषणा गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। 3 पदमा चाहिँ अनि योनाले परमप्रभुको वचनलाई पालना गरेर अनि त्यहाँ चाहिँ गएको कुराहरू हामी निनवेमा गएको कुराहरू हामी पाउँछ। र वास्तविकमा परमेश्वरले अनि निनवेको सहरलाई चाहिँ धेरै वास्ता गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। धेरै वास्ता गरेको, फिक्री गरेको। किनभने आज जति पनि हामी संसारमा भएको मानिसहरू छौँ, सबै के रहेछौँ त, हामी परमेश्वरकोले अनि रचना गर्नुभन्दा अघि नै अनि चुनिएका मान्छेहरू रहेछौँ। र वास्तविकमा जसरी यहाँ योना के अरे निनवेको सहरलाई परमेश्वरले वास्ता गर्नुभयो, त्यस्तै आज हाम्रो नवजीवन मन्दिरलाई पनि परमेश्वरले वास्ता गर्नुहुँदो रहेछ। अनि यहाँ चाहिँ 4 पदमा हेर्ने हो भने चाहिँ योनाले गएर त्यहाँ तिनीहरूको बिचमा चाहिँ त्यहाँ एकदमै 40 दिनमा चाहिँ अब यो सहर चाहिँ ध्वस्त हुनेवाला छ भन्दै गर्दाखेरि त्यहाँका मानिसहरूको अनि मनसपतलहरू त्यहाँ एकदमै पाटङपुटुङ खोलेको हामी देख्छौँ। र उनीहरूले पछि आएर चाहिँ पश्चाताप गरेको, उपवास बसेको, त्यहाँ परमप्रभु परमेश्वरलाई पुकारा गरेको कुराहरू हामी देख्छौँ। अनि देख्छौँ र त्यहाँ एकदमै यो हेर्दै गर्दाखेरि चाहिँ जब 40 दिनको समय आयो, त्यो 40 दिनको समयमा चाहिँ उनीहरूले चाहिँ परमेश्वरप्रति फर्केको कुराहरू हामी देख्छौँ। वास्तविक परमेश्वरले त्यहाँ निनवेको सहरलाई चाहिँ अनि परमेश्वरले वास्ता गरेको हामी यहाँ थाहा पाउँछौँ प्रियहरू। त्यस्तै आज हाम्रो नवजीवन मण्डलीमा पनि हामीमा होला थुप्रै कुराहरू छन् होला। हामी विश्वासी जीवनमा जिउँदै गर्दाखेरि अनि हामी विश्वासी, हामी पोख्त छौँ भन्ने कुरा छैन। हामी हाम्रो बाहिरी रूप हाम्रो एकदमै सफा छ होला, तर हाम्रो भित्रको हृदय चाहिँ कुरूप हुन सक्छ प्रियहरू। आज त्यो कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पनि थुप्रो कुराहरू होलान्, हाम्रो जीवनमा पापको कुराहरू होलान्, अधर्मका कुराहरू होलान्, लोभको कुराहरू होलान्, लालचका कुराहरू होलान्। यही कुराहरूलाई त्यागेर मेरो छोराछोरीहरू के होस्, फर्कियोस्, मेरो छोराछोरीहरूले आफ्नो मार्ग चाहिँ सिधा बनाओस्, अनि मेरो छोराछोरीहरू चाहिँ नष्ट नहोस्, मेरो छोराछोरीहरू चाहिँ नरकको आगोमा नजाओस्, मेरो छोराछोरीहरूले चाहिँ बाटो सत्य र जीवनको कुराहरूलाई अनि पछ्याओस् भन्ने परमेश्वरको हेतु चाहिँ तपाईँ र आज मेरो जीवनमा छ। त्यो कारणले गर्दा परमेश्वरले वास्तविक वास्ता चाहिँ तपाईँ र मेरो निम्ति गर्नुहुन्छ प्रियहरू। हालेलुया। अनि किनभने आज तपाईँ र मैले आज निनवेको सहरमा त परमेश्वरले यति धेरै वास्ता गर्नुभयो भने आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले वास्ता चाहिँ निश्चित रूपमा गर्नुहुन्छ। आमेन। अनि त्यो कारणले गर्दा तपाईँ र म निराशा हुनुपर्ने छैन। आज तपाईँ र मैले यति खराब कुराहरू तपाईँ र मेरो जीवनमा आचरणका शैलीका कुराहरू तपाईँ र मेरो जीवनमा छन् भने पनि हामीले यो कुरालाई त्याग्नु जरुरी छ प्रियहरू। म पनि यो कुराहरू गर्दै आएको मान्छे हो। मैले विश्वास गरेको आज 15-16 वर्ष भयो। मैले अघि भन्दै थिएँ, निराशा फिक्री आउनुको पछाडि चाहिँ के रहेछ, परमेश्वरको कुराहरूलाई नखोज्दाखेरि, आफ्नो मात्रै कुराहरूलाई खोज्दै गर्दाखेरि, अनि जब पापको कुरालाई अँगाल्छौँ हामीले, त्यहाँ चाहिँ एकदमै वास्तविक चाहिँ के हुँदो रहेछ, अनि त्यहाँ निराशा फिक्रीका कुराहरू, मृत्युको कुराहरू, म किन आमाको गर्भमा आएँ होला, किन रचिएँ होला, म पृथ्वीमा जन्मिनुभन्दा पहिल्यै म आमाको गर्भमा तुइएको भए हुन्थ्यो होला भन्ने खालको कुराहरू मैले अघि गर्दै थिएँ नि प्रियहरू। आज वास्तविक के रहेछ भन्दाखेरि आज हामीले त्यो कुराहरूलाई छोडेर आज निनवेको सहरलाई जसरी परमेश्वरले प्रेम गर्नुभयो, आज त्यस्तै तपाईँ र मलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। अनि तपाईँ र मेरो वास्तविक ख्याल गर्नुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँ चिन्तित फिक्रीमा हुनुहुन्छ। मेरो छोराछोरीहरू तर्केर नजाओस्, मेरो छोराछोरीहरूले गलत कुरा नअपनाओस्, मेरो छोराछोरीहरू चाहिँ सही बाटोमा हिँडोस् भन्ने उहाँ चाहनुहुन्छ। हालेलुया। अनि हामी फेरि पनि यहाँ अर्को वचनलाई हामी हेर्नेछौँ। अनि यो यूहन्नाको पुस्तक अनि हामी 4 अनि 10 अनि 11 पदलाई हामी यहाँ हेर्नेछौँ। अनि तर परमप्रभुले भन्नुभयो, मैले तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्? एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यसलाई ठुलो सहरको निम्ति फिक्री नगरौँ भनिकन, यहाँ त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनिकन यहाँ परमेश्वरले भनेको कुरा हामी पाउँछौँ। अनि यहाँ योनासँग अनि संवाद परमेश्वरको यहाँ भइराखेको कुराहरू छ प्रियहरू है। अनि एउटा त्यति बेला परमेश्वरले यो योना रिसाउँदै गर्दाखेरि यहाँ दिएको जवाब, एकै रातमा उम्रेर एकै रातमा मर्ने त्यो लौकाको बोटको लागि त तँ यति धेरै रिसाउँछस्, तँलाई चिन्ता लाग्यो, फिक्री लाग्यो भने त्यहाँ त 1,20,000 भन्दा बढी मानिसहरू छन् र गाईबस्तुहरू पनि छन्, तिनीहरूको चिन्ता के मलाई छैन भनिकन यहाँ परमप्रभु परमेश्वरले भनेको कुरा हामी पाउँछौँ प्रियहरू। आज त्यो कारणले गर्दाखेरि आज तपाईँ र मैले आज बुझ्नुपर्ने कुरा के छ भन्दा, आज निनवेको सहरको मानिसलाई जसरी परमेश्वरले फिक्री गर्नुभयो, चिन्ता गर्नुभयो, आज तपाईँ र मेरो घर परिवार, तपाईँ र मेरो छरछिमेक, तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो अनि उद्देश्यको कुराहरू, तपाईँ र मेरो भविष्यको कुराहरूको लागि परमेश्वरले वास्तविकमा चिन्ता गर्नुहुन्छ, वास्तविकमा फिक्री गर्नुहुन्छ, वास्तविकमा वास्ता गर्नुहुन्छ भन्ने कुरा यहाँ थाहा पाउँछौँ। त्यो मान्छेको लागि मात्र नभएर यहाँ चाहिँ गाई बस्तुहरूको लागि पनि परमेश्वरले वास्ता गर्नुभएको कुराहरू यहाँ थाहा पाउँछ। त्यहाँ चाहिँ त्यहाँका मानिसहरूले चाहिँ खासमा दाहिने र देब्रे चिन्दैन थिए। त्यहाँका मानिसहरू व्यभिचारले भरिएका थिए, त्यहाँका मानिसहरू पापले भरिएका थिए, अनि त्यहाँका मानिसहरू चाहिँ एकदमै खराब हृदयले एकदम भरिएको कारणले गर्दाखेरि अनि त्यहाँका मानिसहरू चाहिँ नष्ट हुँदै थिए। त्यो कारणले गर्दाखेरि वास्तविकमा परमेश्वरले यहाँ अनि फिक्री गरेको कुराहरू हामी पाउँछौँ प्रियहरू। आज हाम्रो जीवनमा पनि यस्तो कुराहरू हुन सक्छन्, नहुने कुरा होइन, हाम्रो जीवनमा छन् यस्ता कुराहरू हो। आज त्यो कारणले गर्दाखेरि यो वचन दिनुको उद्देश्य के हो भन्दाखेरि, वचन तपाईँ र मेरो माझमा आउनुको कारण के हो भन्दाखेरि, आज तपाईँ र मेरो जीवन चाहिँ आज कहीँ कतै कमी कमजोरी छ, यो कुरालाई हामीले सुधार गर्नुपर्छ। अनि परमेश्वरको वास्ता चाहिँ तपाईँ र ममाथि हुँदै गर्दाखेरि तपाईँ र मैले आफ्नो जीवनशैलीलाई चाहिँ बनाउनुपर्छ भन्ने कुरा यहाँ अनि यो वचनले सिकाउँदछ प्रियहरू है। त्यो कारणले गर्दा आज निनवेको जो सहरलाई जसरी परमेश्वरले प्रेम गर्नुभयो, आज नवजीवन मन्दिरलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। अनि परमप्रभु परमेश्वरले अनि तपाईँ र मलाई पनि प्रेम गर्नुहुन्छ प्रियहरू। आज मैले अघि भन्दै गर्दाखेरि के अरे त्यो कुराहरूले मलाई एकदमै धेरै छोयो। अघि मैले भन्दै थिएँ, मैले आफ्नो जीवनमा कति यो वचनलाई पढ्दै गर्दाखेरि मेरो जीवनमा मैले आज कतिवटा पापले गर्दाखेरि अनि मेरो आफ्नो व्यवस्थाले गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ यसरी सराप्न पुगेको थिएँ। आज त्यो कारणले गर्दा यो वचन पढ्दै गर्दाखेरि वास्तविक वास्ता चाहिँ परमेश्वरले अनि गर्नुहुँदो रहेछ प्रियहरू। हो, हामी विश्वासी छौँ भन्दैमा अनि हामी चाहिँ मैले अघि पनि भन्दै थिएँ, बाहिरी रूप हाम्रो एकदम ह्यान्डसम होला, हामी खतरा लाउखाउ छौँ होला, तर हाम्रो भित्री हृदय चाहिँ मैला छ, फोहोरी छ भने अनि त्यो कुराले चाहिँ हामीलाई अर्थ दिँदैन है। अनि त्यो कारणले गर्दाखेरि आज त्यहाँ 99को मानिसहरूमा चाहिँ यति धेरै पाप थियो। त्यहाँ दाहिने र देब्रे हात भन्नुको अर्थ यही हो कि उहाँ व्यभिचारले भरिएको थियो, दुष्टताले भरिएको थियो, रिसले, घमण्डले, मान्छे कुदाइ होइन, निर्दोष रगत बगाउनेदेखि लिएर त्यहाँ विभिन्न कुराहरूको चरणहरू थियो। परमेश्वरले फेरि पनि त्यहाँको सहरलाई वास्ता गर्नुभयो, त्यहाँको मानिसहरूलाई वास्ता गर्नुभयो र परमप्रभुप्रति फर्के र फेरि पनि उनीहरूले चाहिँ फेरि पनि परमेश्वरको वास्तालाई अन्तिममा आएर के गरे, व्यवस्था गरेको कारणले गर्दा फेरि त्यहाँ नष्ट पनि भएको छ। प्रिय, हामी यहाँ हेर्नेछौँ फेरि पनि यहाँ अगाडि यहाँ मिकाको पुस्तकलाई हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ याकुबको घरानालाई परमप्रभु परमेश्वरले फेरि पनि रक्षा गरेको कुराहरू यहाँ हामी हेर्नेछौँ यहाँ प्रियहरू। अनि हे याकुब, म निश्चय नै तिमीहरू सबैलाई भेला गर्नेछु। इस्राएलका बचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिनीहरूलाई गोठमा भेडाहरूलाई झैँ र चरनमा बगाललाई झैँ एक ठाउँमा जम्मा गर्नेछु। त्यस ठाउँमा मानिसहरूको भिड हुनेछ र बाटो बनाउनु हुने तिनीहरूका अघि जानुहुनेछ र तिनीहरूले ढोका भट्काएर बाहिर निस्केर जानेछन्। तिनीहरूका राजा तिनीहरूका अगाडि जानेछन्। परमप्रभु तिमीहरूका अघि अघि हुनुहुनेछ। यहाँ चाहिँ इजरायलको घरानाहरूलाई हामीले हेर्दै गर्दाखेरि इजरायलीहरू चाहिँ एउटा मिश्रको दासत्वमा होइन, एउटा बेबिलोनको दासत्वमा पनि भएको कुरा हामी पाउँछौँ यहाँ। अनि यहाँ परमेश्वरले एउटा प्रतिज्ञा गरेको कुरा, परमेश्वरले यहाँ फिक्री गरेको कुराहरू, अनि याकुबको घरानालाई चाहिँ अनि एउटा 6 लाख इजरायलीहरूको विषयमा हामीले हेऱ्यौँ भनेदेखिलाई पनि अनि परमप्रभु परमेश्वरले चाहिँ 430 वर्ष है, 430 वर्षको दासत्वबाट निकाल्नको लागि परमेश्वरले के गर्नुभयो? अनि मोसालाई चलाउनु भयो। मोसाद्वारा उहाँले चाहिँ उहाँको जनहरूलाई वास्ता फिक्री गरिकन के गर्नुभयो? अनि 40 वर्ष लगाएर पनि उहाँले फर्काएर ल्याएको कुरा हामी देख्छौँ। अनि वास्तविकमा 40 वर्षसम्म परमेश्वरले इजरायलीहरूको लागि यति धेरै वास्ता गर्नुभएको थियो। त्यहाँ खानको लागि मन्ना, पानीहरू चट्टान फुटाएर पानीहरू ल्याएको कुरा हामी सबैजनाले पढेकै कुराहरू हो, बुझेकै कुराहरू हो र वास्तविकमा हामीले मनन गर्नु चाहिँ ठुलो कुरा रहेछ। अनि 40-40 वर्षसम्म उनीहरूको जुत्ता पनि फाटेन भन्ने किन हामीले बाइबलमा पढेको कुराहरू पनि हो प्रियहरू है। आज बाइबलमा पढ्दै गर्दाखेरि आज तपाईँ र मैले चाहिँ मनन गर्नुपर्ने कुरा के छ भने, जसरी परमेश्वरले इजरायललाई माया गर्नुभयो, जसरी चाहिँ याकुबको घरानालाई चाहिँ परमेश्वरले जम्मा गर्नेछु भनेको जुन प्रतिज्ञा गर्नुभयो, फिक्री गर्नुभयो, चिन्ता गर्नुभयो, अनि यहाँ चाहिँ त्यस कारणले गर्दा आज यहाँ चाहिँ के भन्छ भनेपछि उहाँले चाहिँ उहाँको चरणमा पनि म बगाललाई ल्याउनेछु भनिकन यहाँ के अरे परमेश्वरले याकुबलाई भनेको कुराहरू हामी थाहा गर्न सक्छौँ र एक ठाउँमा म जम्मा गर्नेछु। त्यो कुराहरू अहिले हामी थाहा गर्न सक्छौँ कि मैले योभन्दा अगाडि केही समय अगाडि सुन्दै थिएँ, जो इजरायलीहरू जुन छरपस्त भएका छन् देशभरि, सबैले अहिले चाहिँ उनीहरू यदि यहुदी हो भने चाहिँ आफ्नो ठाउँमा फर्किन पाउने भनेर सुनेको थिएँ मैले क्या। परमेश्वरको प्रतिज्ञाहरू यसरी पुरा हुँदो रहेछ र परमेश्वरको प्रतिज्ञाहरू यसरी यहाँ पुरा भएको हामी देख्छौँ। आज वास्तविकमा तपाईँ र मैले पनि आज अन्य जातिहरूले पनि, तपाईँ र म एउटा अन्य जातिले पनि के पायौँ, हामीले परमेश्वरको चरणमा आउने मौका पायौँ, उहाँसँग अनि जीवन साध्ने मौका पायौँ, तपाईँ र म उहाँको रगतले धुइने मौका पायौँ, अनि तपाईँ र मैले चाहिँ अनि उहाँमा बाँच्ने मौका पायौँ। हामीलाई थाहा थियो त हामी अन्य जातिहरू, हामी एउटा पापको दलदलमा डुबेको मानिसहरू, परमेश्वरदेखि तर्केको जातिहरू, तर वास्तविकमा तपाईँ र मैले पनि के पायौँ त परमेश्वरमा यहाँ शरण पाएको कुरा हामी पाउँछ, देख्छौँ प्रियहरू। त्यस कारणले गर्दा परमेश्वरले पनि आज तपाईँ र मलाई साउदी अरबमा ल्याउनुको उद्देश्य के रहेछ भने, यहाँ जम्मा पार्नुको उद्देश्य के रहेछ भने, अनि तपाईँ र मलाई बनाउनु, उहाँको राज्यको निम्ति तयारी गर्नु, उहाँको राज्यबाट तर्केर नजाओस् भन्नु। अनि त्यो समयमा चाहिँ इजरायलीहरूलाई चाहिँ कनान देश दिन्छु भन्नुभएको थियो प्रभुले। कनान देशको कुराहरूले चाहिँ के कुराको प्रतिनिधित्व गर्छ भने स्वर्गको राज्यको प्रतिनिधित्व गर्दछ। हालेलुया। अनि आज त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ अनन्तको कुराहरू, हाम्रो आँखाले नदेख्ने, हाम्रो कानले नसुनेका कुराहरू, अनि हाम्रो जीवनमा हाम्रो सोचमै नभएका कुराहरू चाहिँ मेरो छोराछोरीले नगुमाओस् भनिकन परमेश्वरले त्यहाँ वास्ता गर्नुहुन्छ प्रियहरू। हालेलुया। अनि त्यो कारणले गर्दा आज यहाँ हामी हेर्छौँ कि अनि याकुबको घरानालाई पनि परमेश्वरले वास्ता गरेको, फिक्री गरेको कुरा, म तिमीहरूलाई फर्काएर ल्याउनेछु, तिमीहरूलाई जहाँ भए तापनि तर्किन दिने छैन, म तिमीहरूलाई चाहिँ अनि एकता गर्नेछु भनेको कुरा हामी यहाँ पाउँछ। त्यस कारणले गर्दा तपाईँ र म हामी विभिन्न ठाउँबाट छौँ, हामी नेपालबाट छरेर, हामी 77वटा जिल्लाबाट हामी छरेर यहाँ बस्दै गर्दा अनि हामी सेवकाई गर्दै गर्दा पनि हामीलाई परमेश्वरले यहाँ धेरै ठुलो वास्ता गरेको कुरा, मण्डली जुटाएको कुरा अघि मैले भन्दै थिएँ। यहाँ 18 वर्षदेखि हाम्रो अग्रजनहरूद्वारा यहाँ मण्डली चाहिँ परमेश्वरले स्थापना गरेर राख्नुभएको छ। यो चाहिँ वास्तविकताबाट मलाई बनाउनको निम्ति, तपाईँ र मेरो फिक्री गर्नको निम्ति, तपाईँ र मेरो जीवनलाई बनाउनको निम्ति, तपाईँ र मलाई चाहिँ परमेश्वरले अनि आफूमा बलियो बनाउनको निम्ति। हालेलुया। अनि यहाँ रहेछ प्रियहरू है, हामी फेरि सरस्वती वचन हामी हेर्नेछौँ यहाँ। अनि यहाँ 3 नम्बर बुँदाले के भन्छ भने परमेश्वरले हाम्रो भलाइ चाहनुहुन्छ भनिकन। परमेश्वरले जहिले पनि हाम्रो चाहिँ के गर्नुहुन्छ, भलाइ नै चाहनुहुन्छ। हाम्रो कुभलो कहिल्यै चाहनुहुन्न परमेश्वरले। कुभलो चाहने भए सायद तपाईँ र मैले यहाँ सङ्गति पाउँदैन थियौँ होला साउदी अरबमा, तपाईँ र म आत्मामा तयारी हुँदैन थियौँ होला। मैले भन्दै थिएँ अघि, म एउटा जिरो लेभलबाट अहिले 1 नम्बरमा आउन सफल भएको छु। किनभने यो परमेश्वरको भलाइले गर्दाखेरि, परमेश्वरको एउटा प्रेमले गर्दाखेरि। यहाँ प्रियहरू हामी हेर्नेछौँ प्रेरितको 12 अध्यायको अनि यहाँ 6 देखि 8 सम्म। योभन्दा पहिला चाहिँ यहाँ हेरोद राजाले अनि यूहन्नाको दाजु याकुबलाई अनि मारेको कुरा हामी थाहा गर्छौँ। त्यहाँ हामीले 1 पददेखि पढ्दै गर्दाखेरि यहाँ 12तिर अनि प्रेरितको पुस्तकलाई हामीले पढ्यौँ भने अनि त्यहाँ मार्दै गर्दाखेरि चाहिँ यहुदीहरू रमाए भन्छ। यहुदीहरू रमाउँदै गर्दाखेरि झन् दाउदलाई चाहिँ के अरे के सरी दाउदलाई भनेको छु मैले, के अरे हेरोदलाई चाहिँ कस्तो खालको जोस आएछ भनेपछि अब पत्रुसलाई पनि मैले समाउनुपर्छ अनि मार्नुपर्छ भन्ने उसको एउटा योजना छ क्या। त्यहाँ योजना हुँदै गर्दाखेरि उसले समाउँछ, समाएर जेलखानामा हालिदिन्छ। जेलखानामा हालिएर अनि त्यहाँ चाहिँ एकदमै मण्डलीले बडो जोरसँग प्रार्थनाहरू गरेको कुरा हामी पाउँछ प्रियहरू। आज यहाँ 6 पदमा यहाँ यसरी यहाँ लेखिएको छ, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात अनि पत्रुस दुईवटा साङ्लोले बाँधिए र दुईजना सिपाहीहरूका बिचमा सुतिरहेका थिए र सिपाहीहरू पनि ढोका अघिल्तिर अनि उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। अनि स्वर्गदूतहरूले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनको हातबाट खुस्केर खसे भनिकन यहाँ भन्दछ प्रियहरू है। आज वास्तविकमा परमप्रभु परमेश्वरले अनि यहाँ पत्रुसलाई पनि यहाँ एकदमै धेरै ठुलो वास्ता गरेको कुराहरू हामी पाउँछौँ। पत्रुसको जीवनबाट त्यहाँ धेरै ठुलो काम गर्नु थियो। पत्रुसको जीवनबाट त्यहाँ धेरै मानिसहरू परिवर्तन गर्नु थियो। हामीले हेर्छौँ एकै दिनमा अनि त्यहाँ धेरैजना मानिस, 3000 मान्छेले अनि त्यहाँ विश्वास गरेको कुराहरू पाउँछौँ। त्यहाँ अचम्म अचम्मको कामहरू गरेको हामी यहाँ अनि पत्रुसको जीवनहरू पाउँछ प्रियहरू। आज त्यसैले गर्दाखेरि यहाँ पत्रुसलाई परमेश्वरले वास्तविकमा वास्ता गर्नुभएको छ। उहाँ स्वर्गदूत पठाएको अनि त्यत्रो एकदमै साङ्लाले दुईवटा हातहरू बाँधेर, सायद खुट्टाहरू बाँधेर एकदमै त्यहाँ एकदमै कैदी बनाएर राखेको थियो होला। अनि त्यो अवस्थामा पनि, त्यो पनि सिपाहीहरूको माझमा, त्यस्तो सिक्युरिटीको माझमा पनि परमेश्वरले त्यहाँ वास्तविकमा उहाँको फिक्री गरिकन अनि त्यहाँ त्यो बन्धनबाट, त्यो मानिसहरूबाट अनि त्यो कस्टडीबाट चाहिँ त्यहाँ निकालेको कुराहरू पाउँछ प्रियहरू। अनि त्यो कारणले गर्दाखेरि यहाँ परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मलाई अनि तपाईँ र मेरो चाहिँ भला चाहनुहुन्छ भनिकन यहाँ भन्न खोजेको। अनि पत्रुसको जसरी परमेश्वरले अनि भला चिताउनु भयो, त्यसरी आज तपाईँ र मेरो पनि परमेश्वरले भलो नै चिताउनुहुन्छ। हालेलुया। अनि यहाँ 7 पदमा भन्छ, अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे भन्छ है। एकदमै यो एकदमै हाम्रो सोचभन्दा बाहिरको कुरा। हामीलाई त एउटा कथा जस्तै लाग्छ, तर वास्तविक यसलाई गहिरेर हामीले पढ्यौँ भने र यसलाई चाहिँ गहिरेर हामीले सोच्यौँ भने चाहिँ एकदमै यति मिठो कुराहरू छ, यति गहिरो कुराहरू छ कि प्रभु म पत्रुस जस्तो किन भएन भन्ने खालको एउटा त्यो एउटा भाव आउँछ क्या भित्रबाट। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अनि यहाँ कोठेरीमा अनि ज्योति चम्क्यो अनि स्वर्गदूतहरूले पत्रुसलाई कोखामा हिर्काए भन्छ। अनि कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए भन्छ प्रियहरू है। जगाउँदा बित्तिकै त्यहाँ के भयो? बाँधिएका साङ्लाहरू सबै खुस्किएको छ, साङ्लाहरू सबै भट्किएको छ। त्यहाँ अचम्मको कामहरू देख्छौँ। आज यस्तो कुराहरू तपाईँ र मैले भोग्ने हामीले मौका पाएनौँ प्रियहरू, किनभने यो शताब्दीभन्दा अगाडिका विश्वासीहरूले धेरै दुःख, कष्ट, सङ्घर्ष उहाँहरूले गरेको त्यो प्रार्थनाले, उहाँहरूको योगदानले गर्दाखेरि, उहाँहरूले चढाएको त्यो परमेश्वरकोमा चढाएको भक्तिले गर्दाखेरि आज तपाईँ र मैले स्वतन्त्र भएर के गर्न पाएका छौँ? अनि परमेश्वरको महिमा गर्न पाएका छौँ। मैले अस्ति एक दिन एउटा नेटमा चाहिँ एउटा आमाले दुई आफ्नो बच्चाहरूलाई सिकाइराखेको थियो क्या। दुईवटा सुन्तला थियो, दुईवटा सुन्तलामा दुईवटा गिलास को पानी राखेको थियो पुरै। अनि एउटा सुन्तला उसले छडायो, छडाएर चाहिँ हाल्यो, छडाएको सुन्तला चाहिँ ज्याम्मै तल डुब्यो, तर एउटा बोक्रासँगको सुन्तला चाहिँ उसले हाल्दाखेरि त्यो चाहिँ उपर तैर्यो क्या। तैरिँदै गर्दाखेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि त्यो स्वतन्त्रता भएको सुन्तला चाहिँ के भयो, पानीमा चुर्लीमा डुबिया छ, तर त्यो बोक्रा भएको सुन्तला चाहिँ के भएको छ, पानीमा तैरेको छ। आज त्यस्तै तपाईँ र म पनि के भयौँ, धेरै स्वतन्त्र भएको कारणले गर्दाखेरि परमेश्वरको वास्तादेखि हामी भागेका छौँ। त्यो कारणले गर्दाखेरि आज परमेश्वरले अनि तपाईँ र मलाई यो स्वतन्त्र, अनि यहाँ पत्रुसलाई जसरी स्वतन्त्र गर्नुभयो त्यसरी स्वतन्त्र बनाउनु त भयो, तर त्यो स्वतन्त्रभन्दा हामी अलिकति बाहिर गयौँ क्या। अनि हामीले यस्तो खालको दुःखहरू भोगेका छैनौँ। अनि योभन्दा अगाडिका मान्छेहरूले धेरै कुराहरू दुःख भोगेर अनि जेलखाना पनि खाउनुभयो, उहाँहरूले धेरै किसिमको दुःख सङ्घर्ष गरेर उहाँहरूले गरेको प्रार्थनाको सुनाइ चाहिँ आज तपाईँ र मेरो यहाँ हाम्रो जीवनमा यहाँ हामीले देख्न पाएका छौँ प्रियहरू। हालेलुया। अनि त्यस्तै आज हामीले धेरै कुराहरू हेर्दै गर्दाखेरि यहाँ जसरी पत्रुसलाई अनि परमेश्वरले प्रेम गर्नुभयो, त्यसरी आज तपाईँ र मेरो जीवनमा पनि उहाँले प्रेम सँगसँगै तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, तपाईँ र मेरो भविष्यको लागि उहाँले सोच्नुहुन्छ। अनि तपाईँ र मेरो भविष्य चाहिँ नबिग्रियोस्, तपाईँ र मेरो जीवन चाहिँ नष्ट नहोस्, अनि अनन्त राज्यदेखि अनन्त आगोसम्म नजाओस् भन्न चाहिँ परमेश्वर चाहनुहुन्छ। र यो कुराहरूबाट तपाईँलाई मैले धेरैवटा कुराहरू उदाहरण सिक्नुपर्ने जरुरी छ। अनि योनाको पुस्तकलाई हामीले हेऱ्यौँ, निनवेको सहरबाट पनि हामीले सिक्नुपर्ने कुराहरू छ, थुप्रो कुराहरूसँग हामी सिक्नुपर्ने कुराहरू रहेछ। त्यो कारणले गर्दाखेरि आज तपाईँ र म अद्भुत अनि भयानक रीतिले बनिनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि अनि परमप्रभु परमेश्वरमा अनि बनिनु रहेछ, अनि परमप्रभु परमेश्वरमा हामी एकदमै आत्मिक रूपमा सजिनु रहेछ है। अनि यहाँ चाहिँ 8 पदले के भन्छ भने, अनि स्वर्गदूतले तिनलाई भने, अनि लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे र उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग भनिकन यहाँ स्वर्गदूतहरूले चाहिँ त्यस्तो खालको सेक्युरिटी भएको ठाउँबाट पनि पछि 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 लगेर चाहिँ पत्रुसलाई उहाँ छोडिदिएको कुरा हामी पाउँछौँ। अनि त्योभन्दा तल पढ्यो भने चाहिँ एकदम मजाको कथाहरू छ है। आज त्यो कारणले गर्दाखेरि तपाईँहरू मेरो जीवनमा म त अनि सेवा सङ्गति के अरे पाएर पनि हामी चाहिँ के हुनु तर्किराखेका छौँ भनेदेखिलाई त्यो परमेश्वरको वास्तालाई तपाईँहरू मैले ख्याल गरेका छैनौँ प्रियहरू। परमेश्वरको फिक्रीलाई तपाईँहरू मैले अनि वास्तविकमा अनि जीवनमा लिएका छैनौँ। अनि परमप्रभु परमेश्वरले चाहिँ देखाएको कुराहरू अनि सङ्गति छ भन्ने हामीलाई थाहा हुन्छ, अनि परमेश्वरको महिमा गर्ने ठाउँ छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, त्योदेखि हामी तर्केर गइराखेका हुन्छौँ। आज त्यस्तै आज यहाँ चाहिँ जसरी परमेश्वरले पत्रुसलाई फिक्री गर्नुभयो, आज त्यस्तै हाम्रो जीवनमा पनि उहाँले फिक्री गर्नुहुन्छ। हालेलुया। अनि हामीले यहाँ दाऊदको के अरे सरी दाऊदै भन्ने आउँछ मलाई, यहाँ चाहिँ के अरे पावलको जीवनमा है, पावल भन्नेलाई चाहिँ मैले दाऊद भन्दो रहेछु। अनि पावलको जीवनमा पनि यस्तो किसिमको अनि समस्याको कुराहरू यहाँ आएको कुराहरू देख्छौँ। उहाँले चाहिँ प्रचार गर्दै गर्दा, उहाँ तयारी हुँदै गर्दाखेरि अनि परमेश्वरले वास्तविकमा चाहिँ पावललाई चाहिँ तपाईँ र मेरो निम्ति नै वास्ता गरेर उहाँले चाहिँ तयारी गर्नुभएको रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा गर्न सक्छौँ यो वचनबाट। किनभने उहाँले चाहिँ 13 वर्षसम्म तयारी हुँदै गर्दाखेरि 13 वर्षपछि मात्रै बल्ल अनि प्रचार गर्न थाल्नुभयो अन्य जातिहरूको माझमा। अनि त्यसपछि चाहिँ तपाईँ र मसम्म पनि यहाँ के आएको छ, अनि यो वचनहरू यहाँ आइपुगेको छ। अनि यो सुसमाचारहरू, यो सुसन्देशहरू, यो आनन्दको कुराहरूको बारेमा अनि हामीले यहाँ थाहा गर्ने मौका पाएका छौँ। अनि यहाँ चाहिँ म एकजनालाई पढिदिनुहोस् भन्न चाहन्छु, एकदम चर्को स्वरमा पढिदिनुहोस् त।
के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। पाँचपल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। तीनपल्ट मलाई लौराले पिटे, एकपल्ट ढुङ्गाले हाने, तीनपल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ।
यहाँ चाहिँ एकदमै पावलको जीवनमा यस्तो कष्टहरूको कुराहरू आउँदै गर्दाखेरि एकदमै धेरै ठुलो यहाँ सङ्कष्ट उसको जीवनमा, पावलको जीवनमा आउँदै गर्दाखेरि अनि पावलको पनि परमेश्वरले वास्ता गर्नुभएको छ। पावललाई पनि त्यस्तो किसिमको अनि समस्याबाट परमेश्वरले यहाँ बचाउनु भएको छ। अनि एकदमै परमेश्वरले आफ्नो सुसमाचार के गर्नु थियो, सबै अनि मानिसमाथि फैलाउनु पर्ने थियो, अनि सबै मानिसहरूलाई बचाउनु पर्ने थियो। अनि यहाँ पावलको जीवनमा यस्तो होइन, यहाँ 39वटा कोर्राहरू खानु भनेको सानोतिनो कुरा हो। अहिले हामीलाई कसैले सानो गाली गर्दा त यति धेरै मन दुख्छ प्रियहरू। त्यति बेला पावललाई चाहिँ 39 कोर्रा खाँदा कस्तो भएको थियो होला। 39 कोर्रा भन्न हामीलाई मुखले सजिलो हुन्छ, तर जब चोट पर्छ नि त्यति बेला धेरै गाह्रो हुन्छ होइन। त्यो 39 कोर्रा खाँदा चाहिँ कस्तो, कोर्रा खाँदाखेरि चाहिँ कस्तो भएको थियो होला। अनि यो कुरालाई हामीले सोच्नुपर्ने कुरा। वास्तविक पावलले चाहिँ 39 कोर्रा खाएर पनि यत्रो पत्रहरू लेख्नु, यत्रो कुराहरू आज तपाईँ अनि हाम्रो माझमा अनि पत्र सन्देशहरू लेखेर राख्नु भनेको चाहिँ सानो कुरा होइन रहेछ। अनि उहाँले चाहिँ विभिन्न चरणबाट उहाँले चाहिँ विभिन्न किसिमको समस्याहरूलाई बोक्दै गर्दाखेरि पनि उहाँ चाहिँ बलियो भएको कुरा, उहाँले चाहिँ परमेश्वरमा चाहिँ एकदमै आफ्नो विश्वासलाई अटोट राखेको कुरा, अनि वास्तविकमा उहाँले परमेश्वरको वास्तालाई चाहिँ थाहा गरेको कुरा हामी पाउँछ। अनि त्यो कारणले गर्दाखेरि यहाँ 26 पदमा के भन्छ भने, मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा र डाकुहरूका जोखिममा र आफ्नै जातिका मानिसहरूका जोखिममा र अन्य जातिहरूका जोखिममा त्यहाँ रहेको कुरा हामी देख्छौँ प्रियहरू है। आफ्नै जाति भनेको यहुदी जाति, यहुदी जातिहरूले यति साह्रो विरोध गर्थ्यो, उहाँलाई चाहिँ एकदमै यति साह्रो खेदो गर्थ्यो। अनि हामीले पढ्दै गर्दाखेरि हामी प्रेरितको पुस्तकमा पढ्छौँ, हामी आइटिनहरू पढ्दै गर्दाखेरि उहाँलाई चाहिँ लुस्ट्राको सहरमा चाहिँ अनि यहुदी जातिहरूबाट पनि धेरै कुटिएर उहाँ चाहिँ अब मऱ्यो भनेर चाहिँ उहाँलाई फालिदिएको, तर पनि के भयो फेरि उहाँ चाहिँ एकदमै पछि फेरि जागेर चाहिँ त्यो सहरभित्र आएर चाहिँ तन्दुरुस्त भएर फेरि पनि प्रचार गर्न छोडेन। अनि परमेश्वरले चाहिँ पावलको लागि जसरी वास्ता गर्नुभयो, आज त्यस्तै तपाईँ र मेरो जीवनमा पनि वास्ता गर्नुहुन्छ है। अनि कुनै पनि कुराले यहाँ पावललाई हानि गरेको कुरा हामी देख्दैनौँ, 39 कोराले पनि हानि गरेको कुरा देख्दैनौँ। अनि डुङ्गाहरू त्यहाँ अनि समुद्रमा नष्ट हुँदै गर्दाखेरि पनि त्यहाँ पावलको चाहिँ त्यहाँ हानि भएको कुरा हामी देख्दैनौँ प्रियहरू। त्यस्तै आज तपाईँ र मेरो पनि जीवनमा थुप्रो कुराहरूले तपाईँ र मलाई अनि खेदो खन्दै गर्दाखेरि हामी आफ्नो आफन्तबाट पेल्याउँला, आफ्नो साथी सर्कलबाट हामीलाई विरोधी आउला होइन। अनि हामी विश्वासी क्षेत्रमा जिउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा धेरैवटा कुराहरूको अनि समस्याले तपाईँ र मलाई घेर्दै गर्दाखेरि चाहिँ त्यो कुराले तपाईँ र मलाई पनि के ल्याइदिने छैन, समस्या ल्याउने छैन प्रियहरू। अनि जब यदि हामी ख्रीष्टको वास्तालाई थाहा गर्छौँ, जब यदि ख्रीष्टको फिक्रीमा हामी हिँड्छौँ भने र यदि परमेश्वरको अनि साँचो वचनलाई हामीले जीवनमा लिएर अगाडि बढ्छौँ भने तपाईँ र मलाई पनि यस्ता दुःखहरू आउँदै गर्दाखेरि तपाईँ र म पनि ख्रीष्टमा एउटा बलियो खम्बा भएर जिउनेछौँ। हालेलुया। अनि यहाँ चाहिँ फेरि पनि म यहाँ तपाईँहरूको माझमा एउटा अन्तिम पदहरू म यहाँ पढ्न चाहन्छु। अनि यशैयाको पुस्तक 54 अध्यायको 17 पदले भन्छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस् भनिकन यहाँ भनेको कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू है। अनि यहाँ चाहिँ के अरे पावलको जीवनमा बनिएका ती 39 कोराले पनि के गर्न सकेन, पावलको जीवनलाई हानि गर्न सकेन। हालेलुया, हालेलुया। अनि यहाँ चाहिँ पावलको जीवनमा अनि 39 कोराले पनि हानि गर्न सकेन, डुङ्गाहरू भाँसिँदै गर्दाखेरि पनि त्यहाँ हानि गर्न सकेन। अनि आफ्नै जातिबाट खेदिँदै गर्दाखेरि, पिटिँदै गर्दाखेरि पनि त्यहाँ उनीहरूले कुनै पनि किसिमको त्यहाँ हानि गर्न सकेन प्रियहरू। अन्य जातिहरूबाट पनि खेदिँदै गर्दाखेरि त्यहाँ कुनै पनि किसिमको हानि हुन सकेन प्रियहरू। आज यहाँ चाहिँ वास्तविक यो वचनले चाहिँ भनेको कुरा यही हो। अनि उल्टो पावलले नै पछि आएर के गरेको छ, अनि हरेक मण्डलीहरूमा भएका त्रुटिहरूलाई उनले निहाल्दै भनेको छ कि तिमीहरू चाहिँ यहाँ दोषी छौ, यहाँ गलत छौ भनेर भनेको कुरा हामी देख्छौँ। त्यस्तै आज तपाईँ र मेरो जीवनमा यो वचन चाहिँ दिनुको उद्देश्य के हो भन्दाखेरि आज तपाईँ र मेरो विरुद्धमा बनिएका जुनसुकै हतियारले, भोलिको हतियार हुन सकोस्, तपाईँ र मेरो निम्ति शारीरिक हतियार होला होइन, विभिन्न कुराको हतियार हुन सक्छ। अनि त्यो कुराले तपाईँ र मलाई के गर्न सक्ने रहन्छ, हानि गर्न सक्ने रहन्छ प्रियहरू है। अनि त्यो कारणले गर्दाखेरि अनि दोषी ठहराउने छस्। अनि त्यसपछि यहाँ के भनेको छ भने यो चाहिँ परमप्रभुका दासको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो र परमप्रभु घोषणा गर्नुहुन्छ भनिकन यहाँ भनेको कुरा थाहा पाउँछ प्रियहरू। त्यो कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ उदास हुनुपर्ने जरुरी छैन। तपाईँ र मेरो जीवनमा जुनसुकै कुराले तपाईँ र मलाई चाहिँ नाश गर्न खोज्दै गर्दाखेरि पनि तपाईँ र मलाई त्यो कुराले नाश गर्ने छैन। अघि म गुरुबा र गुरुआमाको कुराहरू ल्याउँदै थिएँ, त्यो कुराहरू मैले हिजो सुन्दै गर्दाखेरि म यति धेरै ठुलो आशिषित भएँ कि म चाहिँ केही पनि रहेनछु। मैले अहिलेसम्म प्रार्थना गरेको मध्येमा केही पनि प्रार्थना गरेर हिँड्छु, मेरो प्रार्थना त एक रत्ती पनि सुनाइ भएर हुन्छ भनेर सोच्दै थिएँ क्या मैले हिजो, किनभने त्यो मैले प्रार्थनै गरेको थिइनँ, कहाँबाट सुनाइ हुन्छ होइन। हाम्रो गुरुआमाले हिजो भन्दै हुनुहुन्थ्यो, अनि उहाँको एकदमै गुरुबाको जीवनमा उहाँ चाहिँ एकदम एउटा ठुलो पदमा बसेर काम गर्नुहुन्छ गुरुबा। अनि त्यो समयमा कम्पनीबाट आउने केही कुराहरूको टर्चरको कुराहरू थियो, उहाँहरूले प्रार्थना गर्नुभएको थियो, प्रभु जे हुनुहुन्छ तपाईँ नै हुनुहुन्छ होइन, हाम्रो लागि वास्ता गर्ने, हाम्रो लागि फिक्री गर्नुहुने अनि हामीलाई चाहिँ रखौली गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ भन्ने जुन कुरा उहाँहरूले प्रार्थना गर्नुभयो। अनि वास्तविकमा चाहिँ त्यहाँ म्यानेजर त्यो एउटा त्यहाँको जिएमले चाहिँ होइन अनि गरेको कुराहरूले त्यहाँ कुनै पनि कुराहरू गुरुबाहरूको जीवनमा हानि पुग्न पुगेन, त्यहाँ उसकै जीवनमा हानि पुगेको कुरा हामी देख्छौँ प्रियहरू। त्यो कारणले गर्दाखेरि यो वचनले चाहिँ आज हामीलाई जहिले भए पनि एउटा प्रोत्साहन दिने काम, अनि यो वचनले चाहिँ तपाईँ र मलाई चाहिँ बनाउने काम र निर्माण गर्ने काम, तपाईँ र मेरो कमजोरियतालाई चाहिँ हामीले सुधार गरेर हामी कसरी बलियो बन्ने र कसरी परमप्रभुमा एउटा समर्पित भएर जिउने भन्ने कुरालाई चाहिँ यो वचनले आज यहाँ अनि हामीलाई भनेको कुरा हामी थाहा गर्न सक्छौँ। प्रिय मण्डली परिवारहरू, आजको वचन है, परमेश्वरको वचन चाहिँ यति नै छ। अनि तपाईँहरूले पनि अनि मैले पनि परमेश्वरको वचनलाई अनि यो पढ्नु चाहिँ जरुरी छ र पढेर चाहिँ यसलाई व्यवहारमा लगाउनु चाहिँ एकदमै ठुलो कुरा छ। त्यस कारणले गर्दा परमेश्वरले सधैँ हामीलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भन्ने कुरालाई हामी नभुलौँ र हामीहरू जीवनमा सानो सानो कुराहरू, समस्याहरू आउँदै गर्दाखेरि यी वचनहरूलाई पढौँ र हाम्रो जीवनमा हामीले आफूलाई घोषणा गऱ्यौँ भने अनि परमेश्वरले अवश्य पनि हाम्रो जीवनमा ठुलो अनि उन्नति ल्याउने काम गर्नुहुनेछ। हालेलुया।